Good morning and नमस्ते टु एभ्रिवान। म आरामै छु, अब तपाईँहरू सन्चै हुनुहुन्छ होला होइन। आज चाहिँ टक्क लगाएर 2083 साल 1 महिना 1 गते नयाँ वर्ष। अनि तपाईँहरूको चाहिँ कसरी बितिरहेको छ त नि मर्निङमा चाहिँ? मेरो टक्क लगाएर म खन्न आइरहेको छु है साथीहरू। टक्क लगाएर यहाँ म खन्दैछु। यत्रो खनेको चाहिँ होइन, यहाँ त हिजो नै खन्नुभएको थियो अनि म भर्खर मात्र आएको खन्न।
झार मारेको क्या।
अनि मौसम चाहिँ एकदम ओके है, आजको चाहिँ एकदम फाइन छ मौसम चाहिँ। अनि त्यहाँ चाहिँ भान्जा खाने पुरा।
हजुर हजुर, लोटी छ क्या।
ओइ सिजन के छ? टाउको ठुलो है तिमी फेरि। टक्क लाएर खनिराखौँ होइन। आजको स्पेसल चाहिँ छ है, अहिले देखाउँछु म टक्क लाएर। हेर्दै गर्नुहोस्। टक्क लाएर खनिराखौँ, खासै खन्न चाहिँ आउँदैन मलाई होइन। अहिले देखाउँछु म, अहिले हेर्दै गर्नु होला। ल है गाइस, टक्क लाएर हामीले चाहिँ होइन खनेर सकिसक्यो।
जाऊ लैजाऊ क्या, म लिएर आन्छु उता फाल।
टक्क लाएर सबै खन्न सक्यौँ होइन। हिजो नि खनेको थियो अनि हामीले चाहिँ हल्का खन्नाको। मौसम यस्तै छ आज 1 गते।
कोरालो ल, म लिएर आन्छु कोरालो।
भान्जा त्यहाँ हेर्दै गर्ने, म अहिले देखाउँछु एकदम दिउँसोको, हेर्दै गर्नुहोस्। टक्क लाएर कुट्दैछ होइन, त्यहाँ चाहिँ टिका लाउने काम भइरहेको है।
उहाँ पाइकाले कसरी भन्थे, मेरो नाति 5 वर्षको नहुँदाखेरि
कमेडी हुँदैछ है घरमा आज।
टिका लाने क्या टिका?
उही पैसा भन
10 वर्षकोले
मेरो नाति 10 वर्षको नहुँदाखेरि मैले रक्सी खान्न भन का।
के लगाएको?
कस्तो रहेछ नि उला त नि। ल पैसा
के गर्ने त हुन्छ के?
ल ल नरौ त, बाजेले टिका लगाइदिनु। ल ल ल भन, मेरो नाति 10 वर्षको नहुँदाखेरि मैले रक्सी खान्न भन का, छिटो लगाइदेऊ।
लगाइदेऊ ल छिटो।
छिटो भनी लगाइदे।
यहाँ चाहिँ रक्सी छोड्नको लागि भइरहेको।
अँ ल
मेरो नाति 10 वर्षको नहुनेसम्म रक्सी खान्न भन त।
अँ
मेरो नाति 10 वर्ष हुनु त म रक्सी खाँदिनँ।
नहुनसम्म
छुन नि छुन्न भन।
रक्सी खान्न, आजदेखि छाडै भन।
आजदेखि छाडे भन, पैसा दियो भने
ल टक्क लाएर बाबाले चाहिँ होइन आजबाट रक्सी नखाने भनेर परमेश्वर गर्दै टिका लगाइदिएन भान्जालाई। अबदेखि चाहिँ नखाने रे।
खानु न है रक्सी पिर्छ त्यो 10 वर्षको नहुनु लगाइदिनु, खाने छैन।
रक्सी खाने चिज पनि होइन, कसैले नखानु होला रक्सी। रक्सीले चाहिँ एकदम आफ्नो फ्यामिलीलाई मात्र, आफूलाई मात्र नभएर आफ्नो फ्यामिलीलाई पनि एकदम इफेक्ट गर्छ नि त। त्यही भएर कसैले पनि नखानु होला है। अब त्यो कुरा चाहिँ त्यही छोडौँ। अनि आज नयाँ वर्ष एकदम रमाइलो गर्नुपर्छ होइन, रमाइलो गर्नु पऱ्यो नि भ्लगलाई पनि टक्क लाएर।
के भयो र निन्द्रा लाग्यो खै धमके छौ त तिमीले।
मैले चाहिँ चटनी कुट्दैछु, चटनी बनाउनु पऱ्यो, मासु रोटी टक्क लाएर अहिले हान्नुपर्छ, खिर होइन। हेर्दै गर्नु, मैले अहिले देखाउँछु गाइज। टक्क लाएर होइन मैले चटनी बनाइसकेको छु, देख्न सक्नुहुन्छ। चटनी चाहिँ मैले कुटिसकेँ अनि भित्र चाहिँ रोटी बन्दैछ। मैले कुखुरा पनि लिएर आइसकेको छु है, 2 केजीको, 2 केजी बेसी छ त्यो कुखुरा चाहिँ। भित्र चाहिँ टक्क लाएर मम्मीले अर्ग्यानिक स्टाइलमा रोटी हाल्दै हुनुहुन्छ, सेल रोटी हेर्नु टक्क लाएर
चड्डा बोलाइन्न न, हो सग्रा त्यहाँ के बोलाउनु नबोलाउनु, कसरी नबोलाउने हुन्छ बुढालाई।
चाहिँ बनिसकेको। यता मेरो मम्मी टक्क त्यहाँ चाहिँ रोटी हाल्दै हुनुहुन्छ है। कस्तो छ चाहमा
खै कुन्नी सधैँ बोलाउनु के सोची नबोलाउ नबोलाउ नबोलाउ।
मिठो हालेको चाहिँ भन्दैछ है खाने भानु।
ए तिजमा बुटोल जाने हो, सेनके दिन आयो भने सकेसम्म मिलाएर बुटोल जाने।
यम्मी छ।
तिजमा क्या, तिजमा जाने भनेको।
मामा सुन्छ
डाइसिम जाने हो क्या बुटोल, कहिले पनि गइआएन तिजमा, त्यही भएर अलि जानु पर्ला छु।
अहिले अलि भित्र हाल नि तकाएको।
अहिले त अजाल जाने, अजाल बुटोल जानेलाई त 1200 भाडा भए अरे, त्यस्तै बनाउनु त उठे जान 2000 भन्छ। त्यो भाडा घटे घट्ला के, त्यो लडाइँ अझै शान्त भएन।
हेर्नु है रोटी हाल्ने कसरी हो।
ओइ
ल ठाउनु खानु देख्नु भइसक्यो रोटी हालेको होइन। म चाहिँ अब कुखुरालाई
हिजो बडा पाउनु अघि बिहान ट्र्याक्टर चलाउने ड्राइभर रे त्यहाँ घट्टामा ट्र्याक्टर काटी छुवारे कहाँ केटा हो
गर्दैछु है, तर ठाङ्नै भेट्नु कुखुरा चाहिँ है ब्रोइलर है, यो चाहिँ ब्रोइलर।
त्यो भन्छ त्यो घट्ट पुग्ने पुग्ने कालो है यता जान
फिलहाल चाहिँ के अरे अस्ति सुँगुर काट्नु पर्थ्यो र मासु चाहिँ पुगेन अरे, एउटा कतारमा पठाइदिएको अरे।
हटै एक्सिडेन्ट भएर मऱ्यो अरे।
त्यही भएर आज चाहिँ कुखुरी हानिदिनु लाग्यो हाम्रो चाहिँ।
हेर त नयाँ साल लाग्दा बित्तिकै।
के भन्छ धनीले लास्टै होला केरला नि केटा हुने लग्यो लाम्ने नि कहाँ लगिदियो नि।
तातो छ है पानी चाहिँ। टक्क लगाएर म चाहिँ कुखुरा काट्दैछु अब चाहिँ, तपाईँ देख्न सक्नुहुन्छ। तातो पानी हो यो चाहिँ, तातो पानीले निकाल्नु पर्ने त्यसको बुटला र आसी। हेर्नु है म के अरे काट्ने बेला देखाउँछु। ल गाइस, मैले टक्क लगाएर होइन कुखुरा काट्दैछु होइन। मेरो भ्लग चाहिँ एकदम कन्टिन्यू छ है, हेर्दै गर्नु। म कुखुरा काट्छु यहाँ टक्क लगाएर। डर त लाग्छ हल्का काट्नलाई, तर कसरी काट्ने यार, रेट नै त होला। फेरि एकैचोटि छिनेन भने बिजोक हुन्छ है। त्यो सर्ट जस्तो नगरौँ है, कन्टिन्यू गर है। ल टक्क लगाएर मैले चाहिँ काटिदिनु लागिसकेँ। ओहो नि
त्यस्तो त्यो साटौँ त।
हिजो हानेर
फोन उसो हुन्छ है, फेरि यस्तरी सार्नुपर्छ। एउटा कुखुरा काट्नु यस्तो गाह्रो भइरहेको यार। ल ठिक छ, टक्क लगाएर हेर्दै गर्नु, अहिले देखाउँछु म, हेर्दै गर्नु है।
भौसा छोरी हिजो भौसा आमदानी बुटोल जाने घर आम्दानी घर हिँड्ने खाने भरती भन्थ्यो कुनी के भन्दैथ्यो भाइ त्यहाँ आठो कुन चाहिँ।
काटौँ त ल। ल है गाइस, टक्क लगाएर चाहिँ होइन के अरे आजको यो भिडियो चाहिँ लगभग स्पेसल नै भएको छ। म चाहिँ नुहाउनुको लागि अब तयार हुँदै नुहाउँछु, अनि नुहाएपछि अहिलेतिर यसो देखाउँछु है म चाहिँ होइन। भर्खर चाहिँ नुहाउँदैछु है म चाहिँ। यसो मासुहरू पाकिसक्यो, सबै भइसक्यो, खाना चाहिँ बनिसक्यो, अब खाना मात्र बाँकी छ। त्यही भएर के अरे अहिले देखाउँछु, म नुहाउँछु पहिला। टक्क लगाएर मैले चाहिँ होइन नुहाइसकेँ। नुहाएपछि मेरो लुक्स यस्तो छ है। नुहाएर नि अब सबैले खाइसक्नुभयो, मैले चाहिँ खाँदैछु टक्क लगाएर रोटी मासु चटनी होइन, खाँदैछु टक्क लगाएर। अब चाहिँ खाएर भिडियो बनाउँछु म। टक्क लगाएर होइन म चाहिँ अघि अब के अरे बिहानबाट बिहान खन्यो होइन, अनि आएँ नुहाएँ खाना खाएँ होइन। तब खानासाना भएर एकछिन चाहिँ सुतेँ म, 2 घन्टा जति 3 घन्टा जति सुतेँ क्या। अनि भर्खर टक्क लगाएर उठेँ होइन, फ्रेस भइसक्यो। हल्का टाउको घुमाउँछु कि मलाई दिउँसो सुत्यो भने किन टाउको दुख्छ मेरो चाहिँ। टक्क लगाएर अब रात परिसक्यो, 5:30 भइसक्यो। अब तपाईँहरूले 5:30 बजेको भ्यू हेर्नुहोस्, यस्तो गरेर हाल्ने होइन, अँध्यारो अँध्यारो गरिरहेको छ घरहरू यस्तै छ। यहाँ चाहिँ टक्क लगाएर पानी लगाउँदैछौँ है हामीले चाहिँ प्याजलाई। अनि त्यसपछि आजको भिडियो जस्तै भयो होइन, जस्ट इन्ट्रेस्टिङ नै भयो, त्यस्तो रमाइलो भएन, त्यस्तो नराम्रो पनि भएन, जस्ट राम्रै भयो। अब त्यसपछि हामी के अरे मिल्यो भने चाहिँ म अहिले देखाउँछु, अहिले त के देखाउने र होइन। हामी नेक्स्ट ब्लगमा भेटौँला, हामी पक्कै पनि भेट्नेछौँ नि त, नेक्स्ट ब्लग त मेरो आउँछ नै। त्यही भएर अहिले भने बिदा हौँ, हामी नेक्स्ट ब्लगमा भेट्नेछौँ। तपाईँहरूको सबैको नयाँ वर्ष चाहिँ एकदम राम्रो भयो होला होइन, एकदम ह्याप्पी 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 भएको होला होइन, I hope, मलाई आशा छ। अनि त्यसपछि अबको तपाईँहरूको आउने दिन पनि एकदमै राम्रो होस् भन्न चाहन्छु। अहिले भने हामी छुट्यौँ, नेक्स्ट ब्लगमा भेटौँला guys. Bye bye, next meet you soon.